Everyone, I'm Pramit Gurung and welcome to my channel. अहिले चाहिँ म र मेरो हस्बेन्ड चाहिँ हामी टाउन जाँदैछौँ। आज वेनसडे हो अनि आजको वेदर चाहिँ एकदमै राम्रो पनि भएको छ, घाम लागेको छ, चिसो चिसो चाहिँ छ यहाँको मौसम, तर घाम लागेर चाहिँ एकदमै न्यानो न्यानो पनि भएको छ होइन। अनि आज चाहिँ टाउनमा चाहिँ हाम्रो सामान अलिअलि लिनु छ, बच्चाहरूको लागि पनि सामान लिनु छ अनि मेरो आफ्नो पनि केही सामानहरू लिनु छ। त्यही भएर चाहिँ आज चाहिँ हामी टाउन जाँदैछौँ। बच्चाहरूलाई स्कुल ड्रप गरेर हामी बुढाबुढी चाहिँ टाउन जाँदै। अहिले चाहिँ यहाँ ठ्याक्कै 11 बजेको छ। हामी चाहिँ टाउन पुग्न पुग्न लागिसक्यो। हामी चाहिँ टाउन आइपुग्यो, अहिले कार पार्कमा हो। कार पार्कबाट हामी जाँदैछौँ। कस्तो घाम लागेछ, अहिले त न्यानै भएछ हौ, चिसो नि भएछैन। घडी किन्ने हो, मलाई किनिदिने हो। मेरो त बर्थडे आउँदैछ नेक्स्ट मन्थ। बुढाले मेरो लागि बर्थडे गिफ्ट हेर्दै जस्तो छ के त्यहाँ हो। सो हामी चाहिँ अहिले स्पोर्ट डाइरेक्ट जाँदैछौँ। रिदमको चाहिँ स्विमिङ कस्ट्युम किन्नु छ, उसको अब नेक्स्ट विकदेखि स्विमिङ क्लास छ, त्यही भएर हामी चाहिँ स्पोर्ट डाइरेक्ट जाने हो। अब कति पछि आएको म त टाउन त धेरै भयो नआएर। म चाहिँ वरदान भए मात्र डुल्छ कि धेरै, वरदान छैन भने म डुल्दैन, म घरमै घरमै हुन्छ धेरै जस्तो। सो हस्बेन्ड is back. अब चाहिँ एक महिना टक्क छुट्टी छ, डुलिन्छ। मेरो छुट्टी भने चाहिँ डुलिन्छ। अहिले चाहिँ स्पोर्ट डाइरेक्ट आइसक्यौँ हामी चाहिँ। चस्मा हेर्दैछौँ। सो अहिले चाहिँ हामी स्विमिङ गगल्स हेर्दैछौँ रिदमको लागि। 10 पाउन्ड रे अनि 30% अफ भएर 9 पाउन्ड रे। 10 पाउन्डको 30% 9 पाउन्ड हुन्छ। जे पाइदिए। यसको चाहिँ के लेखेको छ, यिनीहरूको चाहिँ ठिकै रहेछ, 50% अफ भएर 8 पाउन्ड रे, 15.99को। यो चाहिँ के लेखेको, कसरी 30% अफ भयो कि यो? कसरी 30% भयो? 10 पाउन्डको 30% 9 पाउन्ड कसरी हुन्छ? ल जाऊँ, यहाँको काम भ्यायो, यति हो। अहिले चाहिँ हामी मार्क्स स्पेन्सर आएको, स्कुलको युनिफर्म हुने ठाउँतिर जान्छु। अनि हामी चाहिँ रिदमको युनिफर्म लिन पनि गएको थिएँ, त्यहाँ चाहिँ युनिफर्मै पाएन, आउट अफ स्टक भएछ। अनि अनलाइन अर्डर गरेँ। अस्ति पनि किनिदिएको रिदमको युनिफर्म जम्पर स्कुलको, रिदमले हराइसक्यो कि स्कुलको जम्पर चाहिँ। स्कुल गएर एक महिना नै भएन स्टार्ट भएर जम्पर हराइसक्यो, त्यही भएर फेरि किन्न आएको। अस्ति पनि साइज थिएन, त्यही भएर अनलाइन तिनीहरूले अर्डर गरिदियो। आज पनि साइज नरहेछ, फेरि अनलाइन अर्डर गरिदिएको छ, 2-3 दिनमा आउँछ घर। यहाँ चाहिँ मेलोडीको लागि चाहिँ स्टकिङ लिन आएको स्कुलको। ट्राउजर, स्टकिङ कता छ? ड्रेसहरू त यहाँ छ। युनिफर्म, यहाँ रहेछ स्टकिङ। सो अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो मार्क्स स्पेन्सरबाट। अब चाहिँ बुट्स जान्छौँ। बुट्समा चाहिँ मेरो सामान किन्नु छ कपालको। आज कपाल नुहाएको, यस्तो फ्रिजी भयो, कन्डिसनर पनि सकिएछ। अनि विदाउट कन्डिसनर स्याम्पूले मात्र कपाल धोएको, यस्तो जर्रो भयो। सो अब हामी चाहिँ बुट्स जान्छौँ। नुहाएको दिनमा यस्तो हुन्छ कि मेरो कपाल एकदम उड्छ, त्यत्तिकै चाहिँ उड्छ मेरो कपाल। झन् नुहाएको दिनमा त्यस्तो खत्तम हुन्छ हौ। झन् आज चाहिँ स्याम्पू मात्र नुहाएको। अब चाहिँ स्याम्पू र कन्डिसनर लिन आयो भने चाहिँ के लिने भनेर कन्फ्युज हुन्छु कि। सधैँ फेरि म एउटै लगाउँदै लगाउँदैन, जुन लगाए नै कुनैले नि कामै गर्दैन। बुढोले चुज गर्छ आज मेरो लागि। त्यही त थाहा छैन हौ, जे लगाए नि मेरो कपाललाई के गर्नु के गर्नु। हामी चाहिँ अहिले बुट्सबाट निक्लिसक्यौँ अनि अहिले चाहिँ 12:30 भएको छ। अनि भोक लाग्यो, त्यही भएर हामी चाहिँ नेपाली रेस्टुरेन्ट जाँदैछौँ लन्चको लागि। कस्तो घाम लागेछ हौ।
हामीले चाहिँ खाना चाहिँ अर्डर गरिसकेको छ फोन गरेर। फेरि गएर बस्नुपर्छ नि त, त्यही भएर अब हामी पुग्नै लाग्यो। यहाँ टाउन सेन्टरमा चाहिँ नेपाली रेस्टुरेन्ट छ, सपना भन्ने, सपना होम्स। हामी चाहिँ प्रायः त्यहीँ जान्छौँ खानाको लागि चाहिँ, नेपाली खाना मन लाग्यो भने चाहिँ। घामले केही देखेको छैन कि स्क्रिनै। यहाँ आइपुग्यो हामी। यहाँ साइडमा ग्रेक्स छ अनि सपना होम। भोक लागेछ? के खाने हो?
चाउमिन।
चाउमिन मात्र खान्छौ?
छोइला।
छोइला, छोइला मात्र खान्छौ?
त्यति हो।
आलु निम्की खाँदैनौ?
We'll try.
ज्यान बनाऊ कफी खाएर। हाम्रो छोइला आयो, आलु निम्की। छोइला त कस्तो मिठो देखेछ, खाऊ त, मुखमै थुक आयो। चिउरासँग चम्चाले खाऊ न। मिठो छ? टक्क छ? कस्तो मिठो लाग्छ मलाई यहाँको छोइला। म खान्छु अब। मिठो है?
मिठो। मिठो थियो। अमिलो पुग्यो। धन्यवाद। ए, ठिकै छ।
चाउमिन दामी हुन्छ यहाँको चाउमिन पनि। मिठो छ।
हँ?
मिठो छ। चाउमिन कस्तो मिठो हुन्छ यहाँ।
धेरै मिठो हुन्छ। चाउमिन अलिक वेट बनाउनु थाल्छ, तर अलिक ड्राई हुन्छ क्या।
यो त जेठो दिनु न। सब खाइसक्यो, ध्वस्त बनायो खाएर। सो हामी चाहिँ निस्किसक्यो खाएर। अहिले चाहिँ जोन लुइस जाँदैछौँ। जोन लुइसमा काम चाहिँ छैन, त्यत्तिकै के हेर्न जान कि। बुढो, आज मेरो बुढा र मैले दुइटैले ग्रे ग्रे जुत्ता लागेर चाहिँ म्याच गरेको त होइन, तर म्याचिङ भइगयो रहेछ। सो यहाँ चाहिँ हामी के हेर्दैछौँ? त्यो चस्मा हेर्न गएको, चस्मै पाएन, पाएन भनेर चस्मा त टन्नै थियो, मेरो फेसमा सुट हुने पाएन। मेरो अनुहारमा जस्तो पाएँ त्यस्तै चस्मा सुहाउँदैन कि, नाक थाप्छु भएर होला, थ्याप्चो। सो यहीँ घुम्दैछौँ। अब कपाल देखेर औडा भयो क्या आज त, म टेन्सन भएछु।
यहाँ रहेछ, तर कति महँगो यार।
के? रिङ्गटा लाग्यो। किन्ने होइन, हेरेर के गर्नु?
यो त किन्छ।
हँ?
यो।
किन्ने हो?
ओप्पो लिन लगाएको, ओप्पो अपग्रेड पो हुनुपर्छ त, डिग्रेड हुने हो।
ओ my God, यो उसको कस्तो दामी छ।
दामी छ ओप्पो, ओप्पो, ओप्पो। मेरो नेक्स्ट फोन त कुन हुन्छ हौ अब?
यो र जामीमा हो क्या।
के को गरियो यो?
खै वर्ष।
ह्यात तेरिका, यस्तो वर्ष त के लगाउने हो? 139 पाउन्ड।
जामीकै घडी छ त।
लाएपछि त महँगै घडी लाउने नि होइन?
जामीकै छ नि घडी, राम्रो छ।
जाम भनेको बुढा हेरेको हेरै भयो हो। इलेक्ट्रोनिकमा आयो भने यस्तो हुन्छ, बुढा हेर्छ। यता फेरि क्लोदिङ ब्यागतिर गयो भने चाहिँ म हेरेको हेरे हुन्छ। ब्यागमा गयो भने त म त दिनै बित्छ हौ ब्याग हेर्दा हेर्दा, छोड्न मनै लाग्दैन, किन्न मन लाग्छ। अनि किनौँ कि नकिनौँ भनेर दोधार भएर बस्छु कि। Very bad habit. खै त मेरो हजुर त आएकै छैन त। बुढो यस्तै छ हो। निक्लियो जोन लुइसबाट नि हामी केही पनि किनेनौँ, एउटा सामान त लिएको थियो, तर फेरि त्यसको एउटा पे गर्न झ्याउ लाग्यो, सस्तो थियो कि अनि के बस्नु त्यति एउटा सामानको लागि भनेर त्यहीँ छोडेर आयौँ हामी। अब चाहिँ हामी कहाँ जान्छौँ भने स्केचरमा जान्छौँ। स्केचरमा चाहिँ के अरे स्यान्डल्सहरूमा सेल लाहा भन्ने सुन्ने थियो, अनि हेर्न जान्छौँ। के गतिलो पाइहाल्छ कि त्यति सेलमा त्यति गतिलो त पाउँदैन, भएकोहरू सबै उडाइसक्छ मान्छेले पहिल्यै। हामी चाहिँ ढिलो भयो नि त, कहिलेदेखि लागेको। हेर्न जानु पऱ्यो एकछिन। टाउन आएको बेलामा घाम आँखामै आयो, अब स्क्रिन देख्न छोड्छ घाम लागेपछि, केही देखेको छैन स्क्रिन चाहिँ मैले। अब चाहिँ ओराकलतिर लाग्यौँ हामी। कस्तो खाली खाली छ आज टाउन त, ओराकल त यस्तो खुल्ला छ, विकडेज भएर होला कि।
लिउँ न पहिला।
लिएर आऊ।
म लिएर आउँछु।
अरू बेला यस्तो प्याक हुन्छ कि ओराकलमा, यो लिफ्टमा चढ्दा यति धेरै मान्छे हुन्छ। अहिले चाहिँ विकडेज भएर चाहिँ यस्तो खाली खाली छ कि। म्याङ्गो ट्याङ्गो। मेरो फेरि स्वरै उस भयो कि बस घाँटी कस्तो भयो हौ, स्वरै बिहान त स्वरै अर्कै भयो त्यो मेरो। अनि रिदमले चाहिँ "Mummy, what's happened to your voice?" भन्दै थियो। स्वर निकाल्न कस्तो गाह्रो भयो कि यहाँ ओर यहाँ खस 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 भयो। ऐ त्यो जुसहरू खायो, के के खायो, अनि अहिले अब फेरि प्यास लाग्न थाल्यो कि। त्यही भएर वरदान यहाँ ड्रिङ्क लिँदैछ फ्युलमा। मलाई यहाँको चाहिँ म्याङ्गो ट्याङ्गो मनपर्छ। सो अब चाहिँ हामी घर जाँदैछौँ। कति बज्यो? 2 बज्न 5 मिनट छ। हामी 11 बजे आएको, 12, 1, 2 भने ठ्याक्कै 3 घन्टा हुन लागेछ। 3 घन्टा। हामी यहाँ चाहिँ 11:10मा आइपुगेको थियो, 11:10 पछि 3 घन्टा जति नै डुलेछ हामी। अब चाहिँ घर जाने हो। त्यसपछि घर गएपछि चाहिँ रिदम र मेलोडीले स्कुलबाट पिक गर्नु छ। अनि उनीहरूलाई पिक गरेपछि चाहिँ आज उनीहरूलाई मैले टोय किन्न लान्छु भनेको छु, टोय सप। सायद टोय सप जान्छ होला हामी। गाडीभित्र त गर्मी है त्यो।
Hello.
So हामी चाहिँ घर आइसक्यो अघि नै। अनि rhythm र मेलोडी पनि स्कुलबाट आइसक्यो।
Wait a second.
के लगाएको थियो टाउकोमा?
You put it back. Yeah, Mommy, wait a second. We're doing a video.
यिनीहरूले टाउकोमा के बाँधेको हो? ल, के हो त्यो? के बाँधेको थाहा छ त्यो?
A headband.
Headband हो त्यो।
Also known as the ninja band. I am on peach level.
So अब रिदम र मेलोडी स्कुलबाट आएको छ। अब यिनीहरूलाई भोक लागेछ, खाजा के खाने हो? के खाने? न rhythm, no.
Not your turn.
No.
You said the S word.
मैले भनेको छैन, जे पायो त्यही।
You said
होइन, मेरो बेबीलाई हङ्ग्री, मेरो बेबी हङ्ग्री भन्छ।
Yeah, I need a muffin.
Muffin के? मेलोडीले मफिन खाने रे, रिदम चाहिँ के खाने?
I want a Pizza.
यो टाउको के हो थाहा छ? टाउको चाहिँ के हो भनेदेखि मम्मीको यो ट्राउजर काटेको मैले। मेरो यो ट्राउजरको लेन्थ काटेको मैले। अनि मेलोडीलाई हेडब्यान्ड गरिदिएँ।
Yeah.
Rhythm, shush.
My head, my what did you do?
So अब चाहिँ यिनीहरूलाई चाहिँ खाजा साजा तिमीहरू खाजा खाएपछि यिनीहरूलाई बाहिर लान्छ एकछिन। सो आजको भिडियो चाहिँ यति नै। Thank you for watching. र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि, भिडियो पहिलोपटक हेर्नुभएको छ भने please don't forget to like, comment, share and subscribe. फेरि पनि अर्को नयाँ भिडियोमा भेट्यौँला। Thank you, bye bye गरिदिउँ melody.
Bye, viewers.
Bye.
Bye.
जानुभन्दा अगाडि सब्सक्राइब चाहिँ गर्नु होला है।
No.
By.
Bye. You. Bye.